अब त मेरो पनि सुखको दिन आयो है रमा।
कुरै बुझ्न सकिन यार, कुरा के हो भन् त?
खराब बानी धेरै होला काका मेरो पनि, तर मेरो खुसीको लागि त्यसको मन दुखाउनु चाहन्न। म जे छु ठिक छु।
हेर नानी, तिम्रो बानी कस्तो छ त्यो त मलाई थाहा छैन। पहिला पहिला हाम्रो बाउबाजेले भन्थे नि, लाग्ने हतियार धेरै टिक्दैन भनेर।
हो भाउजू, मेरो दाइ जडिया नै हो, तर अहिले दाइ सुध्रिसक्यो।
म त्यसलाई छोडे छोडे।
ए धने, तँसँग केही कुरा गर्नुपर्ने छ, खुर्को घर हिँड त।
काका, जसको परिवार छैन त्यसको घर हुँदैन, जसको सम्पत्ति छैन त्यसको भर हुँदैन। म तपाईँको घरमा किन जाने?
तिम्रो ठुलो बाबाले अस्ति मात्रै कुरा गर्नु भएको थियो।
अझ बढी बोल्छस्? आज त एक झापड मात्रै भेटिस्।
समय सधैँ एकनास हुँदैन। अनि अर्को कुरा, यदि जमुनालाई भेटिहालिस् भने पनि कहिले दुःख नदे है।
खै काका, कहाँ भनौँ, भाग्यले ठगेको मान्छेलाई दैवले पनि ठग्दा रहेछन्।
पिटेको भए त बरु सहन सक्थे नानी, तर तपाईँको दाइले त मुटु नै चिरा पर्ने गरी भन्नुभयो।
यो कस्तो नाता।
भर्खर बिहे गरेर ल्याएको भाउजूलाई रुवाइस हैन, तँलाई त यो भाउजूको आँसुले पोल्छ।
नानी, रक्सी खाएको मान्छेसँग यसरी मुख लाग्नु हुँदैन। रक्सी नखाएको बेलामा सम्झाउँला उहाँलाई, छोडिदिनुहोस्।
हिँड्नुहोस् भाउजू तल, यस्तासँग बस्नु पर्दैन।
तपाईँ जानुहोस् नानी, म एकैछिनमा आउँछु। तपाईँले यसरी रक्सी खानु हुँदो रहेछ, मलाई किन झुटो बोलेर बिहे गर्नुभएको? सबै साँचो कुरा बोल्नु भएको भए त भइहाल्थ्यो नि। अनि अर्को कुरा, मेरो बुवाले दाइजो दिन सक्दिनँ भनेर त भन्नुभएकै थियो त। हिजो बिहे गरेको आजै तपाईँले मसँग दाइजोको कुरा गर्नुभयो हैन?
यो संसार नै यसरी चलेको छ। यदि तँलाई मैले सिधा कुरा गरेको भए तेरो बिहे मसँग हुँदैन थियो। यो समाजले मलाई जडिया भनेर कसैले छोरी दिन मानेकै थिएन। ल तँ आफै भन् त, मैले नढाँटेको भए तैँले मसँग बिहे गर्थिस्? मलाई जसरी भए पनि बिहे गर्नु थियो, मैले गरेँ।
तपाईँले मेरो जिन्दगीमाथि खेलवाड गर्न पाउनु हुँदैन। आजसम्म जे भयो भयो, आजदेखि उपरान्त तपाईँले रक्सी खान पाउनुहुन्न। यो समाजमा एउटा राम्रो मान्छे भएर जिउनुपर्छ।
बाबु धेरै नकर, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर मलाई राम्रोसँग थाहा छ। जान्ने हुन्छ गएर त्यहाँ घरमा के के काम छ खुरु खुरु गर।
नानी, दाइले भाउजूलाई पिट्यो कि के हो? तँ त ठुल्ठुलो स्वरले कराउँदै थिइस् त।
नसोध्नु है मलाई पिट्यो कि पिटेन भनेर, दाइलाई नै गएर सोध्नु। बिहे गरेर ल्याएको 2 दिन भएको छैन, दाइले भाउजूलाई दाइजो माग्यो दाइजो। बिचरा भाउजूको मन कस्तो भयो होला।
छोरी, तैँले यो के भने कि राजाले पिट्न सक्छ, कराउन सक्छ, तर दाइजोको कुरा गर्न सक्दैन।
तपाईँलाई छोराको खुब विश्वास लाग्छ है बुवा, अघिसम्म त विश्वास गर्नुभएको थिएन, अहिले आएर तपाईँले पनि भाउजूलाई नै नराम्रो सोच्न थाल्नुभयो होइन?
कस्ता कुरा गर्छ यसले? तँ र जमुनामा केही फरक छैन, तिमीहरू दुवैजना मेरा छोरी हौ। तर राजाले मसँग दाइजोको विषयमा केही कुरा गर्दिन भनेर कसम खाएको थियो।
त्यसो भए मसँग पनि दाइले कसम खाएको थियो, अबदेखि जाँड कहिले खाँदिन भनेर। खै आज खाएर आयो। मैले त अब दाइ सुध्रियो राम्रो होला भनेर कत्रो आश लिएको थिएँ, तर त्यो आश सबै मारिदियो।
तपाईँहरू यस्तो कुरामा किन चिन्ता लिएर बस्नुहुन्छ ठुलो बुवा? पशुलाई त हामीले तह लगाउन सक्छौँ भने दाइ त मान्छे हो, हामीले दाइलाई सम्झाए त सम्झिहाल्नुहुन्छ नि।
त्यसलाई सम्झाएर सकिँदैन नानी, त्यो त पशुभन्दा पनि गैबार हो, नत्र त्यसले छोडिसकेको चिज किन धोक्थ्यो?
एकचोटि म सम्झाउँछु ठुलो बुवा, न दाइले मानि पो हाल्नुहुन्छ कि।
ल जो जोले सम्झाउनु छ सम्झाऊ, म त यो घरमा बोल्नै हुँदैन।
धने, तैँले के हालत बनाएर हिँडेको यो? तँलाई केही कुरोमा चित्त नबुझेको भए मलाई भनेको भए भइहाल्थ्यो नि, घरै छोडेर हिँड्नु पर्थ्यो र? के जमुनाले तँलाई मोहनी लगाई?
काका, जमुनाको कुरा नगर्नुहोस्। जमुना भनेको मेरो बाँच्ने सहारा हो। त्यसले मलाई छोडेर गए पनि उसलाई मैले यो मनबाट निकाल्न सकेको छैन।
हेर धने, जमुना जमुना भनेर नतड्पी, खुट्टा भए जुत्ता कति कति। तँलाई म एउटा राम्रो खानदानकी केटी खोजेर विवाह गरिदिन्छु, त्यसलाई बिर्सिदे।
बाहिर लागेको चोट मात्रै सबैले देख्छ, भित्र लागेको चोट कसैले देख्दैन काका। त्यसैले मेरो बिहेको विषयमा कोहीसँग कुरा नगर्नुहोस्, उसको भविष्य बर्बाद हुन्छ।
हेर धने, जिन्दगी लामो छ, एक न एकजनाको सहारा तैँले लिनै पर्छ। यसरी हरेस नखा। म तेरो काका हुँ, काका भनेको बा सरको हुन्छ। तैँले मैले भनेको कुरा मान्दैनस्?
मैले बुझ्दैछु काका, आफन्त र पराई भन्ने के हो भनेर। पराईले त स्वार्थ लुट्छन् लुट्छन्, तर यहाँ त आफन्तले पनि स्वार्थ लुट्दो रहेछ। त्यसैले मलाई आफन्त र पराईको कुनै महत्त्व छैन, सबै बराबर हो। काका, के भयो? मेरो वचनले हजुरको मन पोल्यो होला होइन? ठिकै छ, मैले पनि स्वार्थी भाव राखेरै भनेको हुँ।
हेर धने, हाम्रो नाता भन्या काका भतिजाको हो, तँ किन यस्तो कुरा गर्छस्? मैले कुनै दिन तँलाई नराम्रो भने होला, त्यही कुरा मनमा लिइरहन्छस् भने लिइराख, मैले भन्नु केही छैन।
ए राम, होइन त्यहाँ घरमा बसिरहेको धने होइन भने?
हो यार, त्यो धने नै हो। अब के गर्ने? सायद त्यसले हाम्रो विषयमा सबै कुरा थाहा पाएको हुनुपर्छ, नत्र एक्कासी यो घरमा कसरी आयो? यदि हामीले सबै कुरा भन्यौँ भने त हामी बर्बाद हुन्छौँ यार।
होइन राम, त किन डराएको? हामी नै त्यसलाई खोज्न निस्केको होइन, झन् त्यो आफै आयो। जा न कुरा गर।
के कुरा गर्ने यार, घरमा बुवा पनि हुनुहुन्न, फेरि त्यसको जिउमा लुगै छैन। पुरानै लुगा दिउँ भने पनि हामीमाथि शङ्का गर्छन्। केही आइडिया सोध त के गर्ने भनेर।
मेरो दिमागमा राम्रो आइडिया आयो, जाउँ हिँड।
कहाँ?
जहाँ भयो नि चुप्प लगाएर हिँड न, मेरो आइडियाले राम्रो काम गर्छ। जाउँ।
ल ठिक छ, त्यसो भए हिँड।
ओ हिर्काजी भाइ, हिर्काजी भाइ, ए उता पो।
हजुर। ए पाल्देन दाइ, तपाईँ पो? एकैछिन है, बसौँ। तपाईँ त धेरै पछि आउनुभयो मेरो घरमा, के कति कामले आउनुभयो कुनि?
कति कामले भन्नु हिर्काजी भाइ, धने तिम्रो घरमा आउँछु भनेर आएको थियो, मैले उसले कपडा लिएर आएको। अनि धने खोइ त गइसक्यो।
धनेलाई ठुलै चोट परेको छ दाइ, अब सायद यो घरमा फर्केर नआउला। उसको काका चाहिँ आएर लिएर जानुभयो।
बिचराले कति पिर परेको छ। होसमा आउने बित्तिकै जमुनाकै नाम लिइराखेको थियो। मैले त जमुनाले बिहे गरेको कुरो भन्नै सकेन।
यहाँ आएर पनि जमुनालाई खोज्दै थियो पाल्देन दाइ। झन् जमुनाको बिहेको कुरा सुनेपछि त असाध्यै भावुक भयो।
आफूलाई मनपर्ने मान्छे नपाएपछि सबैले यस्तै हुन्छ हिर्काजी भाइ। अब धनेको जीवनमा के हुन्छ होला? मलाई त असाध्यै पिर पो लाग्न थाल्यो भाइ।
अँ साँच्चै धनेले भन्दै थियो, पाल्देन दाइ मेरो जीवनमा भगवानको रूप लिएर आउनुभयो भनेर। धनेलाई भएको चाहिँ के रहेछ दाइ? सबै कुरा बुझाउला भनेको कुरा बुझ्नै नपाइकन उसको काका चाहिँ आएर लिएर जानुभयो।
हो, यो कुरो गरेर केही फाइदा छैन भाइ। आफूले गरेको धर्म कहीँ जाँदैन भन्छन्। मैले एउटा धर्म निभाउनु पर्थ्यो नि भाइ। अब यो कपडा उसले दिनु पाए हुन्थ्यो।
त्यसैको घरमा गएर दिएको भए भइहाल्थ्यो नि पाल्देन दाइ।
मसँग भइदिएको भए म दिएर पठाउँथेँ, मसँग गतिलो कपडै छैन।
त्यो पापी सबको मुख हेरेर म जाँदिनँ भाइ, बरु यो कपडा यहीँ राख, धन आइसी दिनु, धन त यहाँ आइरहेको छ नि।
होइन पाल्देन दाई, बरु तपाईँ आफै लिएर जानुहोस्, धनेको यहाँ आउने बाटै बन्द भइसक्यो।
ल उसो म आफै लिएर जान्छु।
हुन्छ पाल्देन दाई।
यो बर्खाको समय त साह्रै नआउने, कति हिलो गाईको गोठ वरिपरि त्यस्तै, भित्र त्यस्तै, के गर्नु?
मम्मी, बाबा खै त? झन् बाबाको लागि एउटा खुसीको कुरा थियो।
मलाई के थाहा तेरो बाउ कहाँ जान्छन् के गर्छन् भनेर, तेरो बाउको गोठालो हो।
मम्मी, सधैँ तपाईँ यसरी किन रिसाउनुहुन्छ? मैले त खुसीको कुरा सुनाउनलाई मात्रै बाबा खै भनेर सोधेको, तपाईँ त यत्तिकै रिसाइहाल्नुभयो।
नरिसाएर के गरौँ, तेरो बाउ छोरीले धेरै नै अत्याचार गरिसक्यो। मान्छेलाई हेप्ने पनि एउटा सीमा हुन्छ नि।
मम्मी, मैले तपाईँलाई के गरेको छु र?
छैन छैन, केही गरेको छैन, उजा
रमा, के अरे कि तैँले मेरी बहिनीलाई त देखि छैनस् छैनस्, आफ्नै कोखबाट जन्म दिएको छोरीलाई पनि देखि छैनस् है?
बाबा, मैले त मम्मीलाई सिर्फ खुसीको कुरा सुनाउँछु मात्र भनेको थिएँ, मम्मी त त्यत्तिकै रिसाउनु भयो।
भन्दै छोरी, जाऊ भित्र, यस्तासित के मुख लगाएर बस्नु।
गए भइहाल्यो नि, मलाई नि तिमीहरूसँग मुख मुखै लाएर बस्नु छैन।
जमुना, तिमी मसँग रिसाएकी हौ? हेर न, मैले अलि धेरै नै पिएछु। बुवा आमाले मलाई के भन्नुभयो होला है?
के भन्नु नि, त त यो गाउँको राजा होस्, तँलाई कसले के भन्छ र? हामीलाई त सुख दिनस् दिनस्, अब भाउजूलाई पनि सुख नदिने भइस होइन?
पुतली, के कुरा गरेको? मैले तेरो भाउजूलाई के गरेर त्यस्तो? बरु यहाँ कस्तो भोक लागिसक्यो।
गएर टन्न जाँड धोक न, जाँडैले अगाइहाल्छस् नि।
तँलाई भाउजूको अगाडि दाइसँग कसरी बोल्नुपर्छ भनेर थाहा छैन है?
थाहा छ, पहिला भाउजूसँग माफी माग अनि तँसँग राम्रोसँग बोल्छु।
हिँड्नुहोस् खाना खान जाउँ, म पस्केर दिन्छु।
जमुना, मलाई खाना खाने मन छैन, मेरो भाग पनि बहिनीलाई नै देऊ।
ल हजुर बहिनीसँग रिसाउनु भएको? बहिनीले त्यस्तो नराम्रो के भन्नुभएको छ र? बहिनीले जे भन्नुभएको छ त्यो सबै हजुरको लागि भन्नुभएको। हिँड्नुहोस् जाउँ भित्र।
आजबाट तैँले यो घरमा भात खान पाउँदैनस्, खुरुक्क निस्किहाल, फेरि मैले नराम्रो गर्नु नपरोस्।
बुवा, तपाईँले यो कस्तो कुरा गर्नुभएको? अहिले बहिनीले पनि गाली गर्दै थियो, भात पनि खान दिनु भएन, अझ यो घरबाट निस्केर जा भन्दै हुनुहुन्छ।
तँ महाराजालाई यो घरमा पूजा गरेर राख्नुपर्ने होला होइन? दुनियाँ गाउँ चार्दै रक्सी धोक्दै हिँड्नेलाई यो घरमा किन राख्ने? खुरुक्क निस्किहाल भनेको सुन्दैनस्?
भइगयो नि बुवा, एकचोटिलाई छोडिदिनुहोस्, उहाँलाई म सम्झाउँछु।
यो गधालाई जति सम्झाए पनि लाग्दैन बुहारी।
जमुना, खाना लागेको भात सबै बुवाले फालिदिनु भयो। आफूलाई कस्तो भोक लागेको छ, अलिकति खाना छ भने हाल न।
खाना त छैन बुढा, दिउँसोलाई खाजा भनेर फर्सी बसालेकी छु, पाकेपछि खानु होला नि है।
बोबो, फर्सी सर्सी खान्न म।
ठुली आमा, एउटा कुरा सोध्छु, नरिसाउनु है।
सोध न छोरी।
दाइले पहिल्यैदेखि नै यस्तै रक्सी खानुहुन्थ्यो?
खै छोरो के गरी बिग्रियो बिग्रियो, छोरो सुध्रेला कि भनेर बिहे गरिदिइहाली, छोरो सुध्रिने छाँटकाँटै छैन। हेर न अब त्यो नौलो पौलो बुहारीले के सोचिरहेकी होला।
ओहो भाउजू, कुखुरो पो ल्याउनु भएछ। आज त खाना खानलाई तपाईँ घरतिर लाग्नुपर्छ कि क्या हो?
खायो खाना, घरमा बुढी बिरामी भएर बिजात्रा छ, अलिकति औषधि लाएर खुवाउनु पर्दैन रमालाई? आफू गाउँ डुलेर हिँडिरहने।
भाउजू पनि के कुरा गर्नुहुन्छ? अघिसम्म केही नभएको मान्छेलाई मैले औषधि किनेर चाहिँ किन खुवाउनु? मेरो घरको कुरो मलाई थाहा हुन्छ भाउजू। यसरी बाटो बाटोमा बेइज्जत गर्दै हिँड्नुपर्छ कि तपाईँले आफ्नै छोरा जस्तो सम्झिनुभयो?
दाइ, तपाईँ जस्तो मान्छेले यस्तो भन्न सुहाउँछ? मेरो ठुली आमाले जे देख्नुभयो त्यही भन्नुभयो।
चुप लाग तिमी, तिमीलाई त मैले चिनेको छैन। जे कुरा गर्नुपर्छ शिवदाईसँग गरौँला। अर्का आङमा जुम्रा हिँड्या देख्ने, आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने भने यही हो। तिनका सन्तानलाई दसैँ लागेको छ है क्या? आमा छोरा नै मसँग न्यु खोज्छन्।
ए श्यामे भाइ, के भयो? कसले के भन्यो? एक्लै कराउँदै हिँडेको छौ त।
कसले हुनु नि, त्यही माथि घरको पार्वती भाउजू क्या, आजभोलि त छोइ नसक्नु भएका रहेछन्। झन् बुहारी भित्र आएपछि त भुइँमा खुट्टै रहन्छ।
अब तिमीलाई कुरा गर्यो भने कुरा गरेको जस्तो हुन्छ। तिनीहरूको सन्तान मलाई पनि ठिक लागेन है भाइ।
तपाईँलाई चाहिँ त्यस्तो के गरे बाजे तिनीहरूले?
खै के कुरा गर्नु र भाइ, पैसा दिन्छु भनेर बुहारी मिलाइदिएँ, अहिले आएर न पैसा दिन्छन् न त राम्रोसँगै बोल्छन्। त्यही भएर घरमै गएर कुरा गर्छु भनेर हिँडेको।
तपाईँले ठुलो गल्ती गर्नुभयो। किन थाहा छ? त्यस्तो केटालाई तपाईँले बिहे गराइदिनै नहुने, तपाईँलाई ठुलो समस्या पर्नेछ। यो कुरा याद राख्नु भएको छ?
त्यही त मलाई पनि पिर लाग्न थालिसक्यो श्यामे भाइ। बिहे गरेको 2 दिन भएको छैन, रक्सी खाएर हिँड्न थालिसक्यो। केही गरी जमुनाले दुःख पाइ भने त म त मरे तुल्य हुन्छु।
सबै कुरो पैसा होइन बाजे। तपाईँले पैसा लिएर त बिहे गराइदिनु भयो, के त्यो घरमा जमुनाले सुख पाउलिन् त?
जे नहुनु थियो त्यो त भइसक्यो। अब मलाई बरु पैसा चाहिँदैन, जमुनालाई त्यो घरमा राम्रो भएको हेर्न मन छ, त्यही भन्नलाई जान लागेको। अहिले जान्छु है भाइ।
हस् बाजे।
भाउजू धेरै चिन्ता नगर्नुहोस्, बुबालाई रिस उठेपछि आँखै देख्नुहुन्न, त्यही भएर खाना लागेको खाना फालिदिनु भएको।
जे भए पनि बुवाले खाना त खान दिनुभएको भए हुन्थ्यो।
छाडिदिनुहोस् भाउजू, अब त सुत्रेला कि। साँच्ची भाउजू, अघि तपाईँको बुवाले मलाई फोन गर्नुभएको थियो, तपाईँसँग साह्रै बोल्न मन लागेको छ है भन्दै हुनुहुन्थ्यो।
नानी, एक फेर बुवालाई फोन लगाइदिनुहोस् न, कस्तो कुरा गर्न मन लागेको छ।
हुन्छ भाउजू।
हेलो,
बुवा भाउजूसँग कुरा गर्नु न है।
हुन्छ नानी, देऊ न।
लिनु भाउजू।
बुवा, दर्श।
भाग्यमानी भएस् छोरी, पुगेर फोन गरिस् भनेको त तैँले त फोनै गरिनस्। सबै परिवार पाएपछि त बाबालाई बिर्सिस् है छोरी।
बुवा, यो के भन्नुभएको? म हजुरकै छोरी हुँ, तपाईँलाई पनि बिर्सिन सक्छु होला त?
खोइ छोरी, तैँले फोन गर्छु भन्थिस्, फोनै गरिनस्, त्यसैले भनेको। अनि सबैजना सन्चै त हुनुहुन्छ नि?
ठिकै छु बुवा, अनि हजुरलाई कस्तो छ?
आज बिहान अलि गाह्रो भएको थियो, औषधि खाएँ, अब अलिकता तातो जाउलो बनाएर खाउँ कि भनेर लागेको। अनि सुन त, आज धने आएको थियो नि। बिचरा धने तँलाई सम्झेर धेरै रोयो। छोरी, के भयो तँलाई? किन नबोलेकी?
केही भएको छैन बुवा। अनि अरू केही कुरा गरेन धनीले?
तँलाई अप्ठ्यारो पर्छ भनेर मैले जमुनाको अगाडि कहिले पनि नपर भनेको छु। अब त यो घरमा धने कहिले पनि फर्केर आउँदैन होला।
तपाईँले धनीसँग किन यस्तो कुरा गर्नुभएको बुवा? केही नभन्नु भएको भए हुन्थ्यो।
तँलाई नै गाह्रो पर्ला भनेर भनेको छोरी, यताको चिन्ता केही नगर, आफ्नो परिवारलाई खुसी पार्ने काम गर्नु। अनि ज्वाइँ खोइ त त्यहाँ हुनुहुन्न? मलाई ज्वाइँसँग केही कुरा गर्न मन थियो।
गाउँतिर निस्किनु भएको छ। के कुरा हो बुवा, मलाई भन्नुहोस् न, म तपाईँको ज्वाइँलाई भनिहाल्छु नि।
खासै त्यस्तो केही होइन छोरी, तिजमा बोलाउनको लागि।
मैले हजुरको ज्वाइँसँग कुरा गरिसकेँ बुवा।
ल ल, फोन गर्दै गर, अहिले राख्दै है छोरी।
हुन्छ बुवा।
भाउजू, बुवासँग त निकै बेर पो कुरा गर्नुभयो त, अनि के भन्नुभयो बुवाले?
आउने बित्तिकै फोन गर्छु भनेको थिएँ, गरिनँ, त्यही भएर उतैबाट फोन गर्नुभएछ। यी लिनुहोस् नानी।
बिचरा बुवालाई कति पिर परेको होला है। झन् दाइले जाँड खाएको कुरा थाहा पाउनु भयो भने उहाँको मनमा के बिज्ला?
केही बिज्दैन यार, तँलाई यस्तो कुरामा चिन्ता नगर भनेको कति सम्झाउनु। खुरक्क घर गएको भए सबै कुरा मिलिसक्थ्यो। तँलाई जा भनेको त गइनस्।
कसरी जाने यार, हामी त्यसलाई खोज्न घरबाट निस्केको, फेरि त्यसलाई एक्कासी घरमा देख्दा सातो जाँदैन त। त्यसले हामीले गरेको कुरा सबै थाहा पाए जस्तो लाग्यो, त्यही भएर मलाई त जानै मन लागेन। अनि तैँले के आइडिया छ भने होइन भन्न यार।
मेरो आइडिया के भने नि, कुरा बुझिस्, यति गर्यो भने त्यसले शङ्का पनि गर्दैन, नत्र अघि तैँले भने जस्तो हुनसक्छ।
यो कस्तो